शिशुको खाँचो भिजा लिएको मान्छेले यस पछाडि एसएसडब्लुमा जान पाइन्छ कि पाइँदैन? र मैले पहिले स्टुडेन्ट हुँदाखेरि चाहिँ अलि बढी काम गरेको थिएँ, मेरो काम देखिएको रहेछ, यसले असर गर्छ कि गर्दैन भन्ने विषयमा। यदि तपाईँसँग अलरेडी केजोको शिशुको खाँचो भिजा, अब खाँचो भिजा भनेर चाँडै बुझ्नुहुन्छ, खाँचो भिजा तपाईँहरूसँग छ भने तपाईँले एसएसडब्लुको स्किल टेस्ट र जेएफटी अथवा चाहिँ एन्फो पास गर्नुभएको छ, कुनै पनि कम्पनीसँग तपाईँले चाहिँ राख्छु भन्ने खालको कुनै किसिमको अग्रिमेन्टहरू भइसक्यो भने अथवा चाहिँ कम्पनीले अब भेटाउनु भयो भने चाहिँ त्यस पछाडि तपाईँले भिजा प्रोसेसिङ गरेर तपाईँले भिजा अप्लाई गर्नुभयो भने तपाईँको भिजा पनि आउँछ र तपाईँ एसएसडब्लुमा जान सक्नुहुन्छ। यो कुरा क्लियर भयो कि खाँचो भिजा पनि एसएसडब्लुमा जान पायो। त्यसको लागि चाहिँ जुन रिक्वायरमेन्टहरू हुन्छ सबै चाहिँ पुरा भएको हुनु पर्यो। तपाईँ कसरी चाहिँ खाँचो भिजा लिनुभयो भन्ने कुरा हो। खाँचो भिजा लिने केसमा चाहिँ तपाईँ गएको सोचेको भएर खाँचो लिनुभयो भने एउटा कुरा र कम्पनीबाट 30 अथवा 31 दिनको भिजा आएर खाँचो भयो भन्ने कुरा हो भने अर्को कुरातिर जान्छ। तपाईँ अलरेडी कुनै पनि जाइरुस्काको हेङ्को गर्दै गर्दाखेरि तपाईँले अलरेडी सेम डकुमेन्टहरू बुझाइसके पछाडि पनि कम्पनीको नाइयो मात्र मिलेन भनेर तपाईँलाई 30 अथवा 31 दिनको भिजा दिएर तपाईँले खाँचो लिनुभएको थियो, खाँचो भिजा लिनुभएको थियो भने त्यो केसमा तपाईँहरूलाई चाहिँ पहिले गरेको पार्ट टाइम जबको विषयमा चाहिँ त्यतिखेर पनि तपाईँले डकुमेन्टहरू सबमिट गरेको हुनाले चाहिँ सायद यस पछाडि असर गर्छ जस्तो चाहिँ लाग्दैन। तर यदि तपाईँले चाहिँ स्टुडेन्टबाट सिधै खाँचो भिजा लिनुभएको हो भने एसएसएलमा जाने क्रममा पनि तपाईँको ट्याक्स क्लियरेन्सको पेपरहरू र मागिसके पछाडि चाहिँ तपाईँले चाहिँ बढी काम गरेको देखिन आयो भने चाहिँ त्यो कामको डिटेल्सहरू दे भनेर माग्ने सम्भावना पनि प्रबल देखिन्छ। त्यसो हुनाले चाहिँ फेरि यो भन्दै गर्दाखेरि पहिले बुझाएको थिएन अहिले किन माग्यो पनि भन्ने होला नि त 31 दिनको भिजा। त्यो केसहरू भनेको इमिग्रेसनले तपाईँको डकुमेन्ट अनुसार चाहिँ तपाईँ पर्सनल एउटा व्यक्ति अनुसारको हानदान गर्ने हुनाले सबैको केसमा एउटै खालको हानदान नहुन पनि सक्छ। सो यस्तो विषयमा चाहिँ यदि तपाईँ अलरेडी नै स्टुडेन्टमा हुँदा चाहिँ बढी काम गर्नुभएको थियो भने चाहिँ त्यो विषयमा भने मैले यहाँबाट मिल्छ मिल्दैन भिजा आउँछ भनेर भन्ने कुरा होइन। तर यदि मागेन ट्याक्स क्लियरेन्सको पेपर मागिहाले पनि कुनै किसिमको चाहिँ रिजनहरू मागेन भने एसएसडब्लुको केसमा भिजा दिन पनि सक्छ है त। त्यसो हुनाले चाहिँ खाँचो भिजाबाट एसएसडब्लुमा जान पनि सकिन्छ र स्टुडेन्टमा हुँदाखेरि अलिकति बढी काम गरेको छु भन्ने डर लाग्छ भने त्यो विषयमा चाहिँ मैले भिजा आउँछ भनेर यहाँबाट भन्न चाहिँ मिल्दैन।